हेलो नमस्कार र शुभ बिहानी। आज हाम्रो बिहानको सुरुवात पनि भइसक्यो र खानाहरू पनि पाइसकेको छ। र हिजो मैले तपाईँहरूलाई भनेको थिएँ नि, हामीले हिजो कोकोनट मिल्कको दही योगार्ट बनाउने भनेर, त्यो कस्तो भयो त्यो हेर्नेछौँ। र यदि राम्रो भयो भने भातसँग खानेछौँ, भएन छ भने अब के गर्ने। आफ्नो बाउको बारीबाट लिएको फरकै परेन। ल हो, जमाइ नै रहेछ त बाबु, जमाइ नै रहेछ त। नजानेको यो दही जमाउनु सायद यो फ्रिजमा राख्नु नहुने होला होइन है? डार्लिङ कहाँ फेरि सुतेको, फेरि गएर गलेको छौ तर पनि अहिले नै होइन नि त। एकछिन म जान्छु त्यहाँदेखि सुत न तिमी, उठ न अहिले त।
तपाईँ चाहिँ कहाँ जाने?
तर यो नगरपालिका जान्छ, बजार जान्छ होइन, उठ।
तपाईँ चाहिँ छिटो भात खानु न नि।
यस्ता हुन्छ। ए मेरो बुढीको हालत यस्तो छ, मेरो महारानी हो, बुढी पनि होइन महारानीको। हेलो, एक नजर देऊ न त्यता,
अलिक यस्तोहरू देखाउनु।
एक नजर हेर त। म यता भिडियो बनाउनु थालेँ, ऊ यता आएर पुक्लुक्कै लडे। तर भिडियो बनाउनु चाहिँ खुब रहर चाहिँ गर्छ है, फेरि नगर्ने चाहिँ होइन, गर्छन्। त्यो दही जमाउने कसरी हो?
मलाई त कसरी जान्नु हो? म त जान्दिनँ तपाईँ, म त जान्दिनँ।
त्यो भएन त यो फ्रिजमा, यसलाई बाहिरै राख्नुपर्ने थियो होला है। यो फ्रिजमा राख्दाखेरि जमेन होइन, फ्रिजमा राख्दाखेरि जमेन। अब यसलाई के गर्ने त? ओहो, जम्दैन के हो यो, यस्तै हो। फेरि एकचोटि यसको यो युट्युबमा ट्युटोरियल हेर्ने बेला भयो, मजाले ट्युटोरियल हेरेर फेरि बनाउने बेला भयो। अब यसलाई चाहिँ यता बाहिर राख्नु पर्यो, यहाँनिर राख्नु पर्यो। जम्छ कि जम्दैन हेरौँ फेरि। अब आजको मेरो काम भनेको लाग्छ मलाई नगरपालिकाहरू सबै खुलो कि जस्तो लागेको छ र ब्याङ्कहरू पनि चट्ट घुम्नु छ, खाना खाने हो र नगरपालिका गएर हेर्नुपर्ने छ, मेरो श्रम गर्नुपर्ने। त्यसको लागि अब बल बैसो भइहालसम्म त अब कमाउनु पर्यो, आफ्नो ठाउँमा नसके पनि विदेशी गएर भए पनि कमाउनु पर्यो होइन। त्यही भएर अब म खाना खाने हो है। हेलो मित्रहरू नमस्कार। यहाँ हेर्नुहोस् न मेरो महारानी राम्री बनेको अरे है, कति राम्री होइन।
राम्री, म त कति राम्री राम्री। बाबा गएको है।
अब हामी चाहिँ बजार जाँदैछौँ। बजार भन्दा पनि मेरो चाहिँ नगरपालिका गएर श्रम गर्नु छ। त्योभन्दा पहिला त अनि जुत्ता लाउनु होला नि होइन, चस्मा लाउन त सरकार होइन। अब प्रशासन कार्यालय पनि जानु छ, आशा छ सबै कार्यालयहरू खुल्यो आजदेखि र काम बन्नेछ भन्ने आशा छ है। ल म यतिखेर चाहिँ हाम्रो दमक नगरपालिकाको कार्यालय भित्र छिरिसकेको छु र यो दृश्यहरू तपाईँहरूले देखिरहनु भएको छ। अस्ति हाम्रा जेनजी भाइ बहिनीहरूको आन्दोलन भनौँ या कार्यक्रम भनौँ, त्यतिखेर भएका घटनाक्रमको परिणाम हो यो। र जति पनि यो सामानहरू यहाँनिर राखिएको छ यो पूर्णतया नष्ट भएको अवस्थामा छ र यो सम्पूर्ण सामानहरू चाहिँ हाम्रा नगरपालिकाको भवनभित्रबाट निकालिएको रहेछ र नगरपालिका भवनहरू पनि साफसफाइ गर्ने क्रममा रहेछ र अझैसम्म पनि साफसफाइ गरिसकेको छैन र कहिलेसम्म गरिसक्छन् त्यो अब र यसको रिकभर कहिलेसम्म गरिसक्छ यहाँनिर सम्बन्धित मान्छेहरूलाई थाहा होला। म भने मेरो आफ्नो व्यक्तिगत कामले गर्दाखेरि काम लिएर यहाँ आएको थिएँ र आउने क्रममा यो मेरो मैले देखेर यो केही दृश्यहरू लिने कोसिस गरेँ। यो लिनुको मेन मेरो उद्देश्य भनेको अबको हाम्रा दुर्गा प्रसाई काकाको कार्यक्रममा या आन्दोलनमा जो जसले साथ दिँदै हुनुहुन्छ, समर्थन दिँदै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई मेरो अनुरोध यही छ कि अब यस्ता घटनाहरू घट्नु भएन र यो यस्ता घटनाहरूबाट चाहिँ तपाईँहरू संयमित भएर आफ्नो आन्दोलन गर्नुहोला, आफ्नो कार्यक्रम गर्नुहोला। किनकि यो सम्पूर्ण यो नष्ट भएका सामग्रीहरू सरसामानहरू भनेको राज्यको, राज्य भनेकै तपाईँ हामी मिलेर बनेको र राज्यको सम्पत्ति नष्ट हुनु भनेकै तपाईँ हाम्रै सम्पत्ति हो, नष्ट हुनु हो। र यो कुराहरू त तपाईँहरू आफ्नै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ र यो कुरोमा चाहिँ तपाईँहरूले राम्ररी ख्याल गर्नुहोला अबको कुनै पनि आन्दोलन या कार्यक्रमहरूमा र यस्ता खालको घटनाहरू चाहिँ हुनु भएन भन्ने मेरो अनुरोध छ तपाईँहरूलाई। र ल म चाहिँ अहिले फेरि मेरो आप्पाको घरमा जाँदैछु। आज दमकको काम सकेर म त मेरो बाउको घरमा जाँदैछु। उनीहरू चाहिँ
म मेरो बुवाको घरमा जाँदैछु, ऊ उसको कोपाकोमा जाँदैछ अरे। ओ के खाएको?
ल म भन्दै घर पनि आइपुगेँ जस्तो छ है, घर आइपुगेँ। ल घर पनि आइपुगेँ। यो चाहिँ मेरो भाइको घर, यो चाहिँ मेरो आपा आमाको घर। हिजो पनि देखाएँ नि। खै त आमा, खै त सुँगुर काटी खाने होइन?
सुँगुर नकाटेर उयो भाले काट्नु, उयो भाले काट्ने अनि त्यहाँबाट
सुँगुर चाहिँ नकाट्ने?
आज आइतबार हो, भ्याएन पनि अरे, नकाट्ने अरे। अनि यहाँ
ए हो र, सुँगुर काट्ने भनेर पो आमा त। ए भोलि पर्सि।
भोलि पर्सि
ल ल ल, भाले काटेर, भाले मात्रै काटेर खानुपर्ने आज?
त्यो भाले काट्नु अनि त्यहाँबाट
यो कागती कतिको फल्दैछ? यस्तो झाडीमा फल्छ र? यस्तो यो साह्रै यो झाडी भयो नि त, यो हावै खेल्नु पाउँदैन। कुन चाहिँ हो सुँगुर काट्नुपर्ने हो र? यो पुच्छर काटेको होइन हो र? यो पुच्छर काटेको काट्दा हुन्छ, यो पुच्छर काटेको
पुच्छर काटेको कहाँ नबिगर्छ, पुच्छर नकाटेको
अनि ए हो, ए
तर त
हो। यसले चाहिँ कतिवटा ब्याएको छ? भर्खरै ब्याएको जस्तो छ,
15 दिन।
15 दिन। यो चाहिँ ब्याउने हो?
अब यसलाई पनि कम्तीमा लाउनु खोज्दैछु,
हो
दुईचोटि बिउ लाउनु पनि लागेन। अब
ल ल ल ठिक छ, ल ठिक छ। यो चाहिँ समसल, यो चाहिँ समसल बिजुलीबाट चल्ने, यहाँ मुनिबाट पम्पिङ गरेर पानी फ्याल्छ सर र यहाँ पम्पिङ गर्ने हो, पम्प सेट जस्तै, तर समसल भन्छ होइन। यो चाहिँ बोडीको बगान, के के छ बोडीको बगान? बोडी मात्रै त होइन यो त। ओहो, यो त दाल रहेछ, मस्याम दाल, बोडी, अदुवा, भेन्डी, के के हो। र बुढाले गर्छन् हौ, गर्नु चाहिँ नि पौराखी छन्, तर के गर्छ गर्छ अतो पतोै हुँदैन। अन्तिममा रिजल्ट चाहिँ अतो पतो नै हुँदैन, के आउँछ आउँछ। ल यहाँ चाहिँ के रोपेको थिएछ? पिँदालु। ल यहाँ चाहिँ पिँदालु, यो चाहिँ तरुल, घर तरुल। ल बाबा छ बुढोको है। यो चाहिँ दामी सट्टै यहाँभित्र पसौँ न है, कस्तो हुन्छ। हाम्रो बुढोको, हाम्रो अापाको बगान यस्तो छ है। यो सबै हाम्रो अापाको पौराख। ए के गर्नु जिन्दगी। यो सुपारी पनि अघि देखिहाल्नुभयो होइन। यो सुपारी बगान, यो सुपारी यस्तो छ।
यता पास पास। आयुषलाई पास दे, आयुषले मलाई दिन्छ। आयुष कहाँ भएको दिन्छ? कहाँ भएको भन?
गोल खतम भनेको त
ओइ रोनाल्डोलाई दे। मलाई दिइराख्छु फेरि हेर्नु।
गोल।
1-1।
अब चाहिँ बराबर भयो होइन?
1-1।
हो ल
सासमा सास है। म यहाँ हुन्छु ल होइन,
बराबर।
म अगाडि छु है। छेउमा आउनु न, देऊ न।
फेरि गयो होइन, भएको छैन, भित्र गएको छ नि त।
आयुष आएर बस्नु त अब।
हो हो।
मैले गर्दा नि।
गोल गोल फेरि पनि।
हातमा पक्रेर हो त्यति इजी सर्ट त। म एकचोटि सर्ट हान्छु अनि किपरमा जान्छु है। ए छैन, म खोजिरहेको छु।
गोल।
2 2 2।
पसिना पसिना भयो। आजको लागि एक्सर्साइज पुरा भयो। टन्नै खतरा। अब
फेरि पनि सम्पूर्ण मित्रहरूलाई शुभ सन्ध्या। र आज चाहिँ हामी बाउ छोराको 21 दिने च्यालेन्जको तेस्रो दिन हो र 21 दिने च्यालेन्जको तेस्रो दिनमा नै मेरो छोरालाई चाहिँ एकदम हम्मै हम्मै परिरहेको हो। र अहिलेसम्म चाहिँ आज म चाहिँ पेल्टी मारी हाम्रो अापाको घरमा गएर भाले काटेर, लोकल भाले काटेर खानुभन्दा अगाडि हैन मेरा मसिना छोराहरूसँग फुटबल खेलेर पनि हैन आएर पनि घरमा आएर पनि म चाहिँ सफाचट भएर, मेरो लागि चाहिँ सफाचट भएर होइन बसेको छु, तयारी छु। र यतिखेर मैले अघि नै मेरो छोरालाई मेरो च्यालेन्ज दिइसकेको छु होइन, त्यो कापीमा लेखेर। ल साथीहरू, यसले मेरो च्यालेन्ज होइन पुरा गर्ने कोसिस गरिरहेको छ। अब हेरौँ के छ। ल उठेर भन्।
ओके।
सुरुमा अलिक पछाडि जा। यो सुरुमा लु पढ।
आज तपाईँले देख्नुभएको 10वटा राम्रो कुराहरू र त्यसको विशेषताहरू लेख्नुहोस्। देखेको कुराहरू। मदर वर्किङ। विशेषता: My mother was working as soon as she woke up to start preparing food for us. मम्मीले आज उठ्ने बित्तिकै हाम्रो लागि खाना पकाउनु थाल्नुभयो। त्यसले देखाउनुहुन्छ कि अलिक उमेर आए पनि अहिले पनि हामीलाई माया गर्नुहुन्छ अनि हामीलाई अहिले पनि मिहिनेत गर्नु हुन्छ, हामीलाई मायाको देखाउनुलाई।
हाम्रो लागि मिहिनेत गर्नुहुन्छ।
हामीलाई मिहिनेत गर्नुहुन्छ त्यो। My brothers playing football. I saw my little brother and his friends playing football. आज चाहिँ मैले मेरो सानो भाइ र उसको साथीहरूलाई फुटबल खेल्दै गरेको देखेँ। जसै अलिक भन्छ कि अहिले पनि उनीहरूसँग हो त्यो फोन आए पनि उनीहरू अहिले पनि हामी जस्तै फिजिकल एक्टिभिटिजहरू गरेर खेल्छ। Father playing football. I saw my father playing football with my brother and his friends. आज तपाईँ पनि कि मेरो भाइ र उसको साथीहरूसँग फुटबल खेलेको देखेँ। त्यसै भन्छ कि मेरो भाइ र उसको साथीहरू कि अहिले पनि तपाईँहरूलाई चिन्छ, तपाईँलाई हो त अति नै ठुलो मान्दैन, डराउने गरी। Father and grandmother. Grandmother talking. I saw my father and grandmother showing, talking and joking with each other, which shows their connection. आज तपाईँ र कोको बोलेको देखेँ। त्यसै भन्छ कि अहिले पनि कनेक्सन छ, टाढो टाढो बस्दा बस्दा धेरै नबोल्नु पाए पनि भेटेको बेला राम्रो राम्रो चिन्नुहुन्छ, जिस्किनुहुन्छ, अहिले पनि माया छ आफ्नो दिलमा। Father and mother talking. I saw my father and mother talking with each other peacefully. आज तपाईँ र मम्मी शान्तिले बोलेको देखेँ। त्यसले भन्छ कि अब यो अरू कामहरूको स्ट्रेसमा आए पनि, तपाईँहरू त बिजी भए पनि अहिले पनि एक दुसरालाई माया गर्नुहुन्छ मनमा। Aunt and a little girl. I saw an aunt in her elderly days joking and smiling with her grandmother. आज चाहिँ मैले दोकान जाँदाखेरि कि बुढी आमा अनि उनको नातिनी हेर्दाखेरि चाहिँ लाग्यो मलाई, अहिले पनि जिस्केको देखेँ, जिस्किँदै खेल्दै। अनि यसो चाहिँ मैले के बुझेँ भने कि अहिले यो मोडर्न जमाना हो, सबसँग फोनहरू हुन्छ हुन्छ। तर पनि अहिले पनि हजुरआमा र उनीहरूको नाति नातिनीहरू उनीहरू अहिले पनि पहिले हाम्रो जमानाको जस्तै खेल्नुहुन्छ, मजा गर्नुहुन्छ हो त्यही। My grandfather watching some religious shows. I saw that my grandfather was indeed using modern technology to fit his need. आज आपाले हो त कोपाले अलिकति हो त रिलिजियस सोहरू देखेँ, तपाईँले पनि देख्नु हो त्यही के हो कृष्णहरूको बारेमा हो त हिन्दुइजमको। अनि यसले चाहिँ मैले बुझेँ कि कोपा कि अलिक मोडर्न टाइमसँग अलिकति बढ्दै हुन्छ, मोडर्न टेक्नोलोजी चलाउँदै हुन्छ हो त पहिलेको जस्तै नै अट्किराख्नु छैन आफ्नो पहिलेको समयमा। Mother and brother and sister playing. I saw that my little brother and his sister were playing happily together, showing their bond. अनि मलाई चाहिँ आज हो त बाटोमा भाइ र बहिनी चाहिँ अलिकति खेलेको देख्दै थिएँ। अनि हो त चाहिँ मलाई हेर्दाखेरि खुसी लाग्यो। अरू बेला पनि हो त झगडा पनि हुन्छ, रिसाएको हुन्छ एकसँग। त्यो भएर मलाई अलिक खुसी दियो मनमा। Aunt showing her problems. My aunt was sharing her problems facing her son. अब विषय पनि ठुलो छ, उसलाई पनि शरम आउनु थाल्यो। अनि त्यसको कारण उसको मम पनि कि उसको ममसँग अलिक थोरै बोल्दो रहेछ, आफ्नो मात्रै हेर्दै रहेछ, जिस्किँदै रहेछ। अनि आज पनि उसले म आफ्नो ममलाई अभोइड गर्नु ट्राई गरेको थियो। अनि मैले चाहिँ अलिकति बोल्नुपर्छ भनेर भनेको। यसले चाहिँ भन्छ कि सबै राम्रो छैन, अहिले पनि धेरै अहिले पनि हो त बच्चाहरूले अलिकति सिक्नुपर्छ मजाले।
That's great.
Yes. I saw myself meditating today. I saw myself meditating today.
Today, which gave me some few moments of inner peace. आज चाहिँ मैले खै किन अलिकति तपाईँले भनेर भनेर मेडिटेसन ट्राई गरेँ। I think मैले हो त 5-10 मिनट ट्राई गरेँ होला, धेरै धेरै सकिनँ। हो तर पनि होस् पनि मलाई अलिक शान्ति चाहिँ त्यो मनमा एकछिनको लागि 10-20 मिनटको लागि बस शान्ति थियो। दिमागमा केही केही धेरै चलेको थिएन। अनि योसँग सिधै होला I believe.
सक्यो?
Yes, so that is it. Thank you.
Okay.
And yes, for your challenge, my dear father.
Okay, thank you, thank you, thank you very much to meet my challenge.
No?
Okay, that's really great what you write and what you feel. Okay, that's really, really great. Okay, okay.
Yes.
So what is your challenge for me? Okay.
As you know, you work in Saudi Arabia for an international company.
See.
It means you know a lot of different people from different countries. So your task is pretty simple. You just have to name 20 countries.
20 countries name.
Yes.
Oh, you kill me now. I cannot tell you. 20वटा देशको नाम भन्नुपर्ने।
Yes.
ल, ओके, 20वटा देशको नाम नेपाललाई छोडेर।
नेपाललाई छोडेर, नेपाली अन्त सजिलो हुन्छ।
ओके, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, अहिले हामीसँग काम गरिरहेको है, होइन, काम गरी जो जो मान्छेसँग म काम गरिरहेको छु उनीहरू है, उनीहरूको मात्रै लिइरहेको छु, त्यहाँदेखि पछाडि अरू भनौँला। Kenya, Nigeria, Tanzania, Uganda, Ghana, Sudan, Pakistan, अनि के अरे फिलिपिन्स, यमन, उनीहरूसँग चाहिँ हामी अहिले काम गरिरहेको छौँ, म काम गरिरहेको छु है। र त्यसमा अब कतिवटा कन्ट्री भयो?
13वटा।
13वटा भयो। अफगानिस्तान है, मालदिभ्स, चाइना, भुटान, भुटान पछि म्यानमार, इन्डोनेसिया, भियतनाम,
अनि योसँग भयो।
भयो 20वटा भयो। ल ठिकै छ।
होइन, यमनको मान्छे चाहिँ देखेर मलाई सरप्राइज लाग्यो।
हो, यमन, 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 तान्जानिया, यो यिनीहरू चाहिँ होइन, सुडानहरू भनेको तिनीहरू चाहिँ अफ्रिकन कन्ट्री हो होइन। श्रीलङ्का, मालदिभ्स होइन, भारत होइन, इन्डिया, चाइना, भुटानहरू भनेको एसियन कन्ट्री हो होइन। फिलिपिन पनि एसियन कन्ट्री हो। ओके, नेक्स्ट टाइम म ट्राई गर्छु होइन, Asian country, African country, European country, American कन्ट्रीहरू छुट्याएर भन्ने है।
अनि यमनले चाहिँ मलाई सकिङ लाग्यो, उतापट्टि अलिक भाइलेन्सहरू पनि धेरै हुन्छ।
भाइलेन्स बढिरहेछ त्यहाँ।
भाइलेन्स, पाइरेसी।
यो रुम चाहिँ भनेको है आज अलिकति डिफ्रेन्ट रुम छ। यो रुम भनेको मेरो छोराको रुम हो है। यहाँनिर ऊ सुत्ने, उसको सुत्ने, खेल्ने सबै कुरो गर्ने ठाउँ भनेको यहाँ हो होइन। यसको ब्याग भनेको यहाँ दुइटा छ, त्यही भएर अलिकति होइन। अब यो सधैँको रुमबाट चाहिँ किन म अलिक बाहिर आएँ भनेर भन्दाखेरि म तपाईँलाई देखाइहाल्छु होइन। हजुर, ए यहाँ हो, ल ल, यो चाहिँ भनेको मेरो भाइको छोरी होइन, हाम्रो छोरी।
छोराले खाइसक्न तिम्रो।
र यहाँ हाम्रो तिहार मनाउने यहाँनिर मस्त व्यस्त छन् हाम्रो भाइ बुहारी बहिनी ज्वाइँहरू, त्यसैले त्यता है। हस् त, धन्यवाद। See you again tomorrow.